ごめんください。
はい、トワさんいらっしゃい。ようこそさあがって。
お邪魔します。
こんにちは。
うちの奥さん、こっちは向こうのダクル。
こんにちは。ए, यो त कस्तो त्यसै त अर्को कुन रहेछ, मैले पढिदिएँ।
ए, यो फुकुदाको ताकेरू भइहाल्यो।
होइन।
ताकेरूको चाहिँ कोनिचिवा भनेको चाहिँ ठिकै छ, पाले तपाईँहरू दुईजनाले पढिदिनु न, एउटा पछि अर्को पढ्नु।
कोचिरा।
こちらトアンさん。
はじめまして、トワンです。福田さんはいつもお世話になっています。
こちらこそ夫がお世話になっています。
अब इमा भन्ने छ है। इमा दे भनेको, इमा भनेको चाहिँ बैठक कोठा भनेको छ। खासमा बैठक कोठा भनेको चाहिँ खाइसिचु भन्छ है, तर यो बैठक कोठा भनेको चाहिँ यो चाहिँ घरको लिभिङ रुम।
हल।
कपडा लेख्नु त, घरको लिभिङ रुम इमा। खासमा इमा भनेको अर्को मिनिङ चाहिँ अब अहिले भन्ने पनि छ, तर खान्जी फरक हो नि त, हेर्नु त खान्जी फरक छ। अनि खाइ सिचु भन्ने हुन्थ्यो कि खाइको यो खान्जी हुन्थ्यो, त्यसपछि सिचुको रुमको खान्जी हुन्छ, त्यो खाइ सिचु भनेर चाहिँ मिटिङ रुम भनेर भन्छ है। अब यो बैठक कोठा त भनेको छ, यो चाहिँ अर्कै पर्यो। अब फुकुदा सान र तुवान सान फेरि पढ्नु।
お茶を
お茶をどうぞ。
いただきます。これ、ベトナムのコーヒーです。どうぞ。
おー、ありがとう。
すみません。足を少ししてもいいですか？
あー、どうぞ。楽にしてね。
ल अब माथिदेखि के भन्यो त भने गेनखान अगाडि चाहिँ यो त नेपालीमा मैले भनेको छैन है, गोमेन खुदासाई भनेर भन्यो। गोमेन खुदासाई कसैको घरमा जाँदाखेरि चाहिँ अलिक टाढैबाट भन्ने है। फेरि ओज्यामा सिमास भनेको चाहिँ ट्याक्कै ढोकामा पुगेर भन्ने, तपाईँलाई समस्या दिएँ है भनेर। गोमेन खुदासाई भनेको चाहिँ म आएँ है भनेर चाहिँ यसरी कसैको घरमा जाँदाखेरि चाहिँ भनेको। त्यसपछि अर्कोले हाई तुवानसान इरासाई welcome यौकोसो स्वागत छ आगाते भनेर खुट्टा अगाडिमा चढाउनुहोस्। टक्क जापानको घर अलिकति जमिनदेखि अलिकति बढाउनु, खुट्टा बढाउनु, आगाते भनेको छ, खुट्टा बढाउनुहोस् भनेर खोजेको, भित्र पस्नुहोस्। ओज्यामा सिमास अब ठ्याक्क गेनखानमा पुगेर चाहिँ ढोकामा पुगेर चाहिँ ओज्यामा सिमास, यो तपाईँहरूले याद गर्नु है। गोमेन खुदासाई अलिक टाढैबाट, ओज्यामा सिमास भनेको ढोकामै पुगेर। अब फुकुदा सानको श्रीमती भित्रदेखि निस्कियो, कोनिचिवा भनेर भन्दैछ। फुकुदा चाहिँ मेरो श्रीमती हो, यहाँ चाहिँ छोरा ताकेरू भन्दैछ। ताकेरूले पनि कोनिचिवा भनेछ। अनि फुकुदा सानले ऊ आफूले चाहिँ के भन्यो, कोचिरा तुवानसान। तुवानसान अब अर्को उसको साथीलाई पनि चिनाउँदैछ। तुवानले के भन्यो, हाजिमे मास्ते, पहिलोचोटि भेटेको बेला हाजिमे मास्ते म चाहिँ तुवान हो। फुकुदा सानले चाहिँ भनेर चाहिँ उसले फुकुदा सान जुन त्यो बच्चाको अनि त्यो श्रीमतीको श्रीमान छ होइन, उसको साथी, उसले चाहिँ सधैँ ओसेवानी नातेइमास, सधैँ हेल्प गर्नुहुन्छ मलाई भन्न खोजेको है। यहाँ तपाईँलाई मिनिङ पनि दिएको छ, ओसेवानी नातेइमास भनेको तपाईँले गर्नुभएको सबै कार्यका लागि धन्यवाद, मैले धेरै मद्दत पाएको छु भनेर भन्न खोजेको है। अनि त्यसपछि अर्को के भन्छ, फुकुदासानको श्रीमतीले पनि फेरि उसले चाहिँ कोचिरा कोसो, कोचिरा कोसो भनेको मिनिङ थाहा छ तपाईँहरूलाई?
मेरो
यहाँ लेखेकै छ नेपालीमा, मेरो तर्फबाट पनि हाम्रो तर्फबाट पनि कोचिरा कोसो है। अब जस्तै आरिगातो गोजाइमास भनेर उताबाट भन्यो भने कोचिरा कोसो आरिगातो गोजाइमास। ओत्तोगा ओसेवानी नात्तेइमास भनेको श्रीमानले पनि, श्रीमानले हस्बेन्डले तपाईँबाट पनि विभिन्न कामको लागि विभिन्न कुराको लागि मद्दत गर्नुभएको पाएको छ भनेर भन्न खोजेको। बैठकमा के भयो, ओच्या दोजो, भित्र पसेपछि लिभिङ रुममा पसेपछि चिया लिनुहोस् भन्यो। तोहानले इतादाकिमास, अब पिउनुभन्दा अगाडि यदि अब यहाँ चाहिँ तपाईँहरूलाई के लाउने त भन्ने अप्सन आउन सक्छ। ओच्याओ दोजो भनेपछि यहाँ अर्कोले चाहिँ के भन्ने त, अब कसले के खानेकुरा लगेर दियो भने इतादाकिमास भनेर सुरु गर्ने खानालाई। आनो कोरे भेटनामु नो कोही देश दोजो, उसले पनि यहाँ कफी लिएर दिएको रहेछ।
इतादाकिमासको मिनिङ सेन्से?
इतादाकिमास भनेको चाहिँ अब लु हात छोडौँ भनेको नेपालीमा।
खान्छु। नेपालीमा के रहेछ?
हात छोडौँ भनेको हाम्रो हात छोडौँ, फेरि अर्को हात छोडौँ भनेको
कुट्ने।
मान्छे कुट्ने, मान्छे कुट्ने होइन नि, हाम्रोतिर चाहिँ हात छोडौँ भनेर खाना खानालाई भन्छ, तपाईँहरूकोतिर
खै।
ल खाएँ ल भनेको।
खाए ल, खाना खानु भन्दा खान्छु ल भन्नु।
खाएँ ल
हात छोडे है।
हाम्रोतिर हात धुनुहोस् भन्छन् होला उसो भए।
ए त्यस्तो हुन्छ।
हात धुन त छुट्यो।
ल भियतनामको कफी हो, लिनुहोस् भन्यो। ओ आरिगातो ओ भनेर धन्यवाद भन्यो। उसले उपहार ल्याइदियो नि त, प्रेजेन्ट हो होइन। तुवानले के भन्यो? सुमिमासेन आसियो कुजु सित्तेमो यी देशका, खुट्टा चाहिँ खुम्च्याए पनि ठिक छ भनेर भन्दैछ। आ दजो राकुनी सित्तेने भनेको छ। राकुनी सित्तेने भनेको चाहिँ रिल्याक्स गरेर आरामले है, आरामले बस्नुहोस् भनेर भन्यो है। यो खान्जी थाहा छ?
कुन चाहिँ?
आनी।
दाइ सोनो पान्दा नो मागु कापु खावाई देस्ने भनेको छ।
त्यो पाण्डाको मागु कातो भनेको मिनिङ थाहा छैन
कप, म कप हो। कप चाहिँ कस्तो छ अरे? खावाई भनेको
राम्रो छ है,
क्युट छ भने, क्युट
भनेर भन्न खोजेको। आरिगातो गोजाइमासु।
Thank you. धन्यवाद।
चिउगोकु कारा मोत्ते कितान देशका?
चाइनाबाट लिएर आएको, यो मेरो हो एक हो। चाइनाबाट मोत्ते कितान देश लिएर आएको
लिएर आएको हो भनेर प्रश्न गरेको,
क्वेसन गरेको।
तपाईँले क्वेसन गरेको भनेर नभन्ने, तपाईँले आएको हो भनेर सोध्ने। शैलीमा कुराकानी।
बर्थडेमा साथीबाट पाएको
हो र अनि
सुन।
फेरि तपाईँको
त्यो खाबान चाहिँ राम्रो छ है, त्यो झोला चाहिँ राम्रो छ है।
ए हो र, thank you.
जापानबाट किनेको
हो।
यो के हो?
यो चाहिँ
कोरिया। यो चाहिँ सी हो कि के हो?
म्यानमार।
म्यानमारको आमाले
गा भनेको ले हुन्छ, नि भनेको बाट हुन्छ है।
बनाएको।
ओखा सान भनेको अरूको आमाले चुकुताने बनाएको हो।
आमाले बनाएको, आमाले बनाएको कस्तो राम्रो है। माथि तोमोदाचिनी भन्ने छ नि, यहाँ बाट भन्ने हुन्छ, याद गर्नु है, साथीबाट पाएको भन्ने हुन्छ। अनि यहाँ गा भन्ने छ नि, यसरी आयो भने सेन्टेन्सको बिचमा आयो भने आमाले ल अब यो अन्तिम एउटा पढिदिनु, त्यसपछि अरूको पालो।
ले भन्ने अर्थ आउँछ। त्यो टोपी खाता सोधेस् नि।
ए हो र, यो चाहिँ म्यानमारको भौसी टोपी हो।
मङ्गोरुनो
मंगोलियनको टोपी हो।
मङ्गोलियनको टोपी हो।
ए मङ्गोलियनबाट लिएको हो।
जापान के भन्छ, जापानको नेटबाट किनेको हो।
जापानमा
यो जापानमा नेटबाट किनेको हो भन्ने।
ओस्यारे दाने भनेको मिनिङ थाहा छैन सेन्सेई।
ओस्यारे दाने भनेको चाहिँ यो फेसनेबल है भनेको, स्टाइलिस, स्टाइलिस है भनेको। यो आत्ताखाई भनेको चाहिँ, यो आत्ताखाई भनेको न्यानोको आत्ताखाई रहेछ है, बुझ्नुभयो?
न्यानो छ है भनेको।
न्यानो छ जस्तो छ है, टोपी भनेको न्यानो हुन्छ नि त होइन, त्यसैले न्यानो छ जस्तो छ है भनेको यी देश हो, राम्रो छ, यो चाहिँ मङ्गोलको टोपी हो भन्यो। ए मङ्गोलबाट लिएर आएको भन्दा होइन, जापानमा नेटमा किनेको भनेर भनेको छ।
स्टाइलिस छ है,
स्टाइलिस छ है भनेर भन्यो। सोनो पियासो सुत्केरी देश्ने भनेको छ। पियासो भन्ने थाहा छ? कानको
कानको झुम्का।
ए
झुम्का राम्रो छ है।
यो चाहिँ दाइबाट पाएको।
दाइबाट होइन, दाइले दिनुभएको।
दाइले के हो चाहिँ?
ओमामोरी भनेको मैले माथि के भनेको थिएँ त?
ताबिज जस्तै,
लकेट, ताबिज जस्तै लकेट, माला होइन।
ओमामोरी
ओमामोरी त्यसका अहिले भर्खर भनेको त ओनिसान वा इमा इन्डोनेसिया भनेर भनेको छ। के भन्यो त अब?
दाइ चाहिँ अहिले इन्डोनेसियामा हो।
दाइ चाहिँ अहिले इन्डोनेसियामा हो भनेर सोध्यो। त्यसपछि के भन्यो?
हजुर, परिवारसँग सँगै पारीमा बस्दै हुनुहुन्छ, बस्छु।
हुनुहुन्छ। पारी भनेको, बारी भनेको
ठाउँ होला नि, ठाउँको नाम, इन्डोनेसियाको ठाउँको नाम होला।
Very good. सौनान देशका भनेको चाहिँ
त्यस्तो भए
हो र।
ए हो र भनेर भन्यो है।
कोरे ओमियागे देश।
यो उपहार हो।
ありがとうございます。
धन्यवाद।
ネパールから持ってきた飾りです。
नेपालदेखि, हाम्रो नेपाल पनि आयो है यहाँ, नेपालदेखि बोकेर आएको सजाउने हो।
え
ए
これは魔除けです。壁にかけると軽いものが入ってきません。
ल, त्यसो भए यो मायो के भनेको चाहिँ नि यसलाई पनि ताबिज नै भन्छ। यो चाहिँ यो नराम्रो कुराहरू चाहिँ पस्दैन, घरमा पस्दैन भनेर त्यो एउटा भन्ने चलन होइन। त्यो भित्तामा राख्यो भने चाहिँ, जस्तो नेपालमा चाहिँ त्यो राख्छ नि घरको अगाडि गेटमा क्या त, त्यो खुर्सानी सुर्सानी झुन्डाउँछ नि,
え
निबुको दाना खुर्सानीहरू झुन्डाउँछ।
खुर्सानी अनि काठ गराएर।
त्यस्तो तरिकाको एउटा विश्वास होइन। अनि यहाँ चाहिँ कोरेवा मायो के देश भन्छ, त्यो ताबिज जस्तो झुन्ड्याउने, अनि भित्तामा झुन्ड्यायो भने भनेको खाकेरू भनेको झुन्ड्याउनु है। झुन्ड्यायो भने चाहिँ वारुई मनोगा हाइटेकीमा चाहिँ खराब कुराहरू चाहिँ पस्दैन आउँदैन। सौनान देशका भनेको ए हो र भनेर भन्यो। त्यसपछि
これどうぞ。
यो लिनुहोस्,
あ、どうも、これなん。
यो चाहिँ के हो?
マンプラです。タイ料理に使う調味料です。魚から作ります。
नानपुरा हो। थाइल्यान्डको खानामा प्रयोग गरिने च्याउमिर्यो भनेको मरमसला हो, माछाबाट बनाएको।
え
いろいろなものにかけるとおいしいですよ。
विभिन्न कुराहरूमा चाहिँ माथिबाट लगायो भने चाहिँ मिठो हुन्छ।
ありがとう。今度使ってみる。見る。
धन्यवाद। नेक्स्ट टाइम चुखाते मिरुने भनेको चाहिँ लगाएर हेर्छु है भनेर भनेको छ। अर्को
これが作ったお菓子です。皆さん食べてください。
यो चाहिँ मैले बनाएको मिठाई हो। खान्जीहरू पनि लेख्दै गर्नु है तपाईँहरूले, एकदम क्लियरसँगले देखेको होला पक्कै पनि।
うん。
ओखासीको खान्जी पनि याद गर्नु है, ताबे मासको, चुकुरी मासको, तल युमे पनि छ, सबै याद गर्नु। नेक्स्ट टाइम कोन्दोको पनि याद गर्नु है। कोरे वातासीगा चुकुत्ता ओखासी देश, मैले बनाएको मिठाई हो, सबैजना खानुहोस्।
ありがとう。
धन्यवाद। तोरोन, तोरोन,
ドロン
プロンと言います。
と言います。フィリピンではとても有名です。バナナが入っています。
तोरोन भनेर भनिन्छ। फिलिपिनमा चाहिँ धेरै फेमस छ, बनाना हालेको हुन्छ।
いただきます。うん、おいしい。
ल खाउँ, कस्तो मिठो।
सेम जापानिज जस्तै स्वर भयो तैँले।
कसको? हाम्रो उसको
सेन्सेई ओसाके सुकी देश यो ने।
कसरी थाहा भयो? सेन्सै रक्सी, ओसाके रक्सी मन पराउनुहुन्छ है भनेर ओसाके त म पनि खाँदैन।
दाइसुकी दाकेदो।
धेरै मनपर्छ तर
कोरेसु वान होइन सेन्सेई।
होला कम्बोडियादेखि भने कम्बोडिया।
सुराचु, कम्बोडियामा पाउने सुराचु हो। यसको माथिबाट आएको र तलबाट आएको गएको उस्तै छ कि, त्यही भएर कन्फ्युज भयो है।
सो
सुराचु नै होला सायद त्यसो भए त।
हुन्न, सो भइदियो लाग्छ।
कम्बोडियाको रक्सी हो, सेन्सेलाई उपहार हो। ल
ए इनो।
ए राम्रो हो भनेको छ, राम्रो हो। कहाँ जानुभयो अर्को फेरि हाम्रो सारदासँग?
ओ ओगोमे कारा चुकुता स्यौच्यौ देश।
यो चाहिँ कोमे भनेको चामलबाट, ओकोमेका चामलबाट बनाइएको स्याउच्यु। स्याउच्यु भनेको चाहिँ जापानमा एकदम ठुल्ठुलो हुन्छ क्या, ठुल्ठुलो ऊ हुन्छ। त्यसमा चाहिँ अलिअलि हाल्ने, एक प्याक दुई प्याक जस्तो हालेर पानी मिसाएर, थोरै पानी मिसाएर प्रायः कस्टमरलाई दिइन्छ। अब त्यहाँ रोगको इरी हुन्छ कि मिजुवारी हुन्छ क्या यो स्याउच्युमा चाहिँ हाम्रो रेस्टुरेन्टमा छ।
ए स्याउच्यु दाइसुकी आरिगातो।
ए स्याउच्यु धेरै मनपर्छ, धन्यवाद।
च्योतो चुए देश कारा नोमी सुगी नाइ देखुदा छैने।
अलिकति कडा भएकाले नमिसुगी धेरै पिउनु, ताबेसुगी धेरै खानु, नेसुगी धेरै सुत्नु। अब सुतेको सुते हुनुलाई हिजो हामीले के पढाएको थियौँ?
नेबो।
नेबौ।
नेबौ सिमास भनेको सुतेको सुते हुनु है, ओभर स्लिप है। नमिसुगी नाइदिएको दासाई धेरै नपिउनुहोस् भनेर भन्यो। त्यसपछि चुगी वा के छ त, अलिक सानो बनाऊ।
हामी पनि चिठी लेख्दा नेपालीमा आदरणीय बुबालाई लेख्ने भने आदरणीय बुबा होइन, अब प्रेमी प्रेमिकालाई लेख्ने भने कोही बिटोलाई लेख्ने हो भने मेरो प्यारी मेरो प्यारो ड्यास ड्यास यसरी लेख्छौँ। सुरुमा माथि त्यो टपमा होइन, अनि यहाँ पनि फुकुदा सान आदरणीय फुकुदाजी भनेर यहाँ लेख्नु पर्यो। के हो आरिगातो गोजाइमासु त, आज धन्यवाद छ आजको लागि। निहोन नो ओमामोरी नि ओजामा सिता ओजामा सिता नो वा हाजिमेते देशिता कारा तोतेमो इ केइकेन नि नारिमासुता। जापानको ओमामोरी ओताकु, जापानको घर भन्छ नि, जापानको घरलाई ओताकु भन्छ होइन। जापानको घरमा बसेको नै पहिलो पटक अरे, धेरै राम्रो एक्सपिरियन्स भयो। इए पनि भन्छ भनेर सोच्नु भएको हो, इए पनि भन्छ नि घरलाई होइन।
हो सेन्सेई।
तिम्रो घर भनेर पढेको गर्दा उता।
ओताकु ओ भनेर आयो भने अब पोलाइट हो अरूको भन्ने हुन्छ नि त।
है।
धेरै राम्रो एक्सपिरियन्स भयो। रेउरीमा तोतेमो ओइसी खाता देश, खानेकुरा पनि धेरै मिठो थियो। अघि हामीले उ गऱ्यौँ। फुकुदा-सान चाहिँ कुकिङ सिपालु हुनुहुन्छ है। नेक्स्ट टाइम तेनपुराको बनाउने तरिका, तेनपुरा न चुकुरी खाता, तेनपुरा बनाउने तरिका ओइसेते कुदासाई सिकाउनुहोस्। कोचिरा गोचिसो सामा देस्ता, यो खाना खाइसकेपछि गोचिसो सामा देस्ता भने पनि भयो, घर गएर पछि खाना पचिसकेपछि भन्दा पनि भयो। अन्तिम भागमा मुख्य भागमा चाहिँ के के भन्नुपर्ने हो यहाँ भन्यो। सुरुमा अभिवादन भयो सुरुको, मुख्य भागमा यो भयो होइन। त्यसपछि अन्तिममा चाहिँ गो खाजुकुनी म योरोसीको ओचुताए खुदासाई। ल गो खाजुकुनी म योरोसीको ओचुताए खुदासाई भनेर मैले धेरैचोटि भनिदिएको छु तपाईँहरूलाई। के हो त?
तपाईँको परिवारलाई के गरेर भनिदिनुहोस्
सोधेको छ भनिदिनु होला, सोधेको छ भनिदिनुहोस् ए। ल अब प्रश्न कहिले काहीँ आउन सक्छ होइन। अब के प्रश्न आउँछ त भने फुकुदा-सानले फुकुदा-सान वा गा नानीगा चुकुत्तन देशका भनेर सोधेको हुनसक्छ। के बनायो त अब?
टेन पुरानो खाता।
पुरा
खाएका।
खायो भनेर त लेखा छैन कहीँ पनि होइन। फेरि अर्को पनि भन्न सक्छ यहाँ तलपट्टि चाहिँ मलाई खारागे देश खारागे ताबेताई देश होइन, एबी रामेको ओइसी भनेर सुनेको थिएँ, त तेनपुराको बनाउने तरिका चाहिँ नेक्स्ट टाइम सिकाउनु है मलाई भनेर भन्यो। अब यो चाहिँ हामीले के भन्नु पर्यो त, उसले अलिकति हिन्स दियो क्या के खायो भन्ने कुरा चाहिँ मजाले बुझ्यो हो। यो कुराहरू यसरी खान्जीमा आउँदाखेरि कन्फ्युज हुनु भएन,
सेन्से मैले आज भिडियो हेर्दा यही रिडिङ भेटाएको थिएँ कि।
आउँछ यस्तै यस्तै क्वेसनहरू नै हो जेएफटीमा आउँछ, यस्तै पनि आउन सक्छ, एउटाले अर्कोलाई चिठी लेखेको पनि आउन सक्छ, कुपनहरू पनि आउँछ, कुपनहरू अरू दिन पढाउला है।
सेन्से।
सेन्से यो बोगो भनेको चाहिँ के हो? बोगो।
बोगो
बोगो हो राइबो।
बोगो भनेको मातृभाषा, बो आमाको खान्जी होला, गो भनेको भाषा। अब खान्जी नो कोतोबा, खान्जीको कोतोबामा जाउँ है त।
हाई सेन्से।
के खान्जी हो?
अरूको बुवा।
अरूको बुवा खान्जी, अरूको बुवा त अरूको बुवा नि, जापानिजमा के त?
के भन्थ्यो सेन्से?
छिटो छिटो याद गर भन्नु।
ओनो चिची सान छैन सेन्से।
आम्मामा के अरे
ओतो सानो, ओतो सानो, सानो होइन,
सानो हुन्छ।
उहाँले के भन्नुभयो?
चिची सानो रे।
ओचिची-सान।
लास्टमा सानहरू सानो भनिदिएको।
कति हँसाउनुहुन्छ हौ, ओचिची-सान अरे। ओ त ओतौसान है, ओतौसान,
ओतो सान भनेको भाइ हो कि होइन?
ओतौतो,
होइन,
भाइ भनेको ओतो ओतो
ओतो सान हुन्छ।
ओतौतो भनेको चाहिँ भाइ
भाइ
ओकासान।
ओकासान। अहिले ओ हाहासान भन्नुहुन्छ फेरि।
अरूको बुवा, अरूको मम्मी।
भन्नु।
यो
यो अनि दाइको खान्छ कि भाइको अनि अनि
आने कि आनी? आनी, भेरी गुड। यो
अरूको दाइ हो सेन्से, झट्ट म भन्न चाहिँ बिर्सेँ।
अरूको दाइलाई के भन्ने त?
ओनो सान।
सबै म्युट गर्नु, हल्ला हुन्छ।
ओनी सान।
सुरेन्द्र सान म्युट गर्नु।
के भन्ने सेन्से?
अर्काको दाइलाई के भन्छ त अब? यहाँ हेर्नु, यहाँ
ए ओनी।
पछाडि ई थपियो,
त्यो आने सुनिहालेँ सेन्से अरूले भनेको।
आने। अरूले नभनिदिनु, आने है आ।
हाई सेन्से।
तर अब फेरि अर्काको दिदी भन्नु पर्यो भने फेरि
अरूको
ओ आयो नि त, पोलाइट भन्नु पर्यो नि त, ओ
ओ आने, ओ आने, ओने ईसान।
आने ओने।
उने आने उने।
ल तपाईँ पनि निकै धेरै ट्यालेन्ट हुनुभएछ।
होइन सेन्से, मैले फ्यामिलीको हेरेको छैन, त्यही भएर।
अनि फ्यामिलीलाई हेर्नु पर्दैन?
हेर्ने सेन्से, हेर्न त यसो हेर्नुपर्छ।
यति नर्मल खान्जीहरू चाहिँ सुरुमा हेर्ने है, किनभने तपाईँहरूले यस्तो हुन्छ क्या, जेएफटीको एक्जाम आउने बेलामा धेरै कुराहरू पढ्नुपर्ने हुन्छ।
हजुर।
तपाईँले सायद अस्तिको फर्ममा नभर्ने नेक्स्ट फर्म भर्ने भन्नुभयो, यसपालिको फर्म पनि आउनु लागिसक्यो, अब नेक्स्ट फर्म भर्ने भन्नुहुन्छ होला। त्यो त्यस्तै हुन्छ जहिले पनि पढाइ यो तपाईँहरूको आज भोलि भन्दा भन्दै 20-25 दिन 30 दिन अब पढाउँला पढाउँला भन्दा भन्दै अर्को एक्जाम आइसक्छ।
हजुर।
है। त्यसैले त्यो कहिले पढ्ने कहिले पढ्ने हुन्छ क्या। अनि फेरि एक्जाम आउने बेला चाहिँ एकदमै धेरै पढ्नुपर्ने हुन्छ, यस्तो दिमाग तात्तिन्छ त्यो बेला। फेरि एक्जाम आउने बेला कति कुरा चाहिँ हेर्नु त, यो हेर्दा अब जस्तै युट्युबबाट कुनै भिडियो हेऱ्यो भने यो पनि पढ्न बाँकी छ, त्यो पनि पढ्न बाँकी छ, यो पनि पढ्न छ, यो पनि बाँकी छ, आम्मामामा अझै कति हो कति पढ्नुपर्ने भन्ने त्यस्तो हुन्छ क्या माइन्डमा। माथिको चाहिँ तलको चाहिँ इमौतो है, इमौतो यो ओन्नाको खान्जी आएको छ नि त, ओन्नानो भनेको चाहिँ केटी, माथिको ओतौतो भाइको।
कति च्याप्टरको लेसन चाहिँ? कति लेसन छ?
यो 17 लेसन हो। यो भाइको खान्जी, यो बहिनीको खान्जी है। अनि यो बहिनीको चाहिँ रुख जस्तो भनेर हामीले याद गरेका थियौँ, बहिनीहरू अब अलिक स्लिम हुन्छन् प्राय। अनि अगाडि केटीको खान्जी छ है।
ओतो।
सबैलाई थाहा रहेछ,
ओतो खान्जी।
सबैलाई थाहा रहेछ। सिर्जना हस्बेन्ड सिर्जना सान।
भनेको हस्बेन्ड।
हाई सेन्से।
ओतो भनेको
बुढा।
अनि यो खान्जी?
यो खान्जी कन्फ्युज भयो म त यो त।
श्रीमतीलाई के भन्यो त?
हजुर?
श्रीमतीलाई के भन्यो, वाइफलाई?
चुमा सेन्से। याद आयो।
यो रेउसिन भनेको प्यारेन्ट्स, बुबा आमा।
रेउसिन। प्यारेन्ट्स।
ल अब त्यसपछि तलपट्टि जाउँ। तलपट्टिको जापानिजमा एकजनाले, नेपालीमा एकजनाले। फेरि तपाईँले याद नभएसम्म आएको आइ गर्छ खान्जीहरू है। फ्यामिलीको खान्जीहरू एकदम इम्पोर्टेन्ट छ। यस्तो सानोतिनो खान्जीहरू अगाडि नै जानिराख्दा राम्रो है।
पढु सेन्से।
पढौँ, पढौँ।
ओतो नि पुरेजेन्तो हो मोराइमासिता।
श्रीमानबाट पाएको उपहार हो।
श्रीमानबाट उपहार पाए।
ओनी सानवा ओगेन्की देशका?
के अरे दाइ सन्चै हुनुहुन्छ?
कुनी कारा ओतो उतोतो इमोतो गा आसोबिनी किमासिता।
देशबाट भाइ र बहिनी घुम्न आए।
रेउसिन वा के भन्यो?
अनि तो
आनी तो इस्योनी सुन्दैमास।
प्यारेन्ट्स चाहिँ दाइसँगै बस्नुहुन्छ।
रेउसिन वा आने।
यो भइसक्यो।
कोनो।
ए, कोनो ओखासी आने गा चुकुतान देश।
यो मिठाई चाहिँ दिदीले बनाउनु भएको हो।
उनेसान सुगोई देशने।
दिदी राम्रै हुनुहुन्छ कि ठिकै हुनुहुन्छ?
राम्रै हुनुहुन्छ कि ठिकै हुनुहुन्छ? सुगै भनेको कस्तो राम्रो है, वन्डरफुल। बनाउनु भयो नि त, मिठाई बनाएको दिदीले हो नि त, त्यही भएर तपाईँको दिदी त कस्तो सिपालु हुनुहुँदो रहेछ भन्न खोजेको। सन्चै हुनुहुन्छ कि ठिकै हुनुहुन्छ?
ओतोसान ओखासान नि योरोसिकु ओचुताए कुदासाई।
बुबा र आमाबाट चाहिँ
आमालाई
चाहिँ योरोसिकु ओचुताए खुदासाई भनेपछि भनिदिनु।
सोधेको छ, नमस्कार भनिदिनु।
इचुमो चुमागा ओसेवा नि नात्ते इमास।
सधैँ चाहिँ श्रीमतीलाई सोधेको छ कि के हो सेन्से?
सधैँ श्रीमतीले चाहिँ सेवा गरिरहेको छ, मद्दत गरिरहेको छ भन्न खोजेको है। सेवा भनेको सेवा नै हो।